गर्छु भन्नुभएको छ, राम्रो।
ठ्याक्कै केही न केही एउटा सङ्केत त दिनुभयो होला।
हो, के अरे यसपालि अब हुन्छ भनेर भन्नुभएको छ। अब हुन्छ भनेर भनेपछि हुँदैन भन्ने कुरा आउँदैन होला।
भौतिक पूर्वाधारले के भन्यो?
त्यहाँ पनि पत्रहरू दिएका छौँ, हुन्छ हामी सहयोग गर्छौँ, सकेको गर्छौँ।
अब यहाँ सहरीमा त भेटै हुनुभयो,
भेट भएको छैन।
तपाईँ पटक पटक आउनुहुन्छ, एउटा आशा लिएर आउनुहुन्छ, तर जहिले पनि निराशा मात्रै पाउनुहुन्छ।
ल अहिले हामी अरूतिर जाउँ होला, लास्टमा जाउँ। होइन, म निराश छैन नि, म निराश कहाँ छ र?
कहाँ जानु?
छ र मेरो आँखामा निराशा छ?
तर गनेन नि, केन्द्रले गनेन, तपाईँलाई उपेक्षामा राख्यो।
हो, होइन,
तपाईँ स्वतन्त्र भएर मात्र हो यस्तो, या त फेरि चाहिँ तपाईँले
त्यस्तो पनि भन्दिनँ म, होइन, त्यस्तो पनि भन्दिनँ। उहाँहरूले सहयोग गर्नु सक्नुभयो भएन त्यो एकछिनमा राख्नु, अरूतिर पनि गएर लास्टमा भन्दाखेरि चाहिँ राम्रो हुन्छ होला यो।
अब कहाँ जानुहुन्छ?
अब हाम्रो थुप्रो छ, कता पो छ ए साथी हो, कता हो?
कता कता अब अबको सेड्युल?
सर युवा, हामी शिक्षा जान्छौँ, युवामा
युवा
प्रधानमन्त्री कार्यालय जानुहुन्छ है?
जान्छौँ, वनमा जान्छौँ, थुप्रै छ।
खेलकुद वनमा
प्रधानमन्त्री कार्यालय जानुहुन्छ है जानुहुन्न मेयर साहब?
त्यहाँ पनि भेट्ने भन्ने कुरा चाहिँ छ।
प्रधानमन्त्रीलाई भेट्नुहुन्छ
सचिवसँग
यसपालि चाहिँ सेड्युल लिएर आउनुभयो मेयर साहब?
कुरा भयो, एकछिन फोन गर्छु भन्नुभएको छ।
भनेको शिक्षा, सहरी विकास, स्वास्थ्य, संस्कृति, पर्यटन, महिला बालबालिका, वन तथा वातावरण, युवा खेलकुद र सँगसँगै के हो यो, के आयोग हो?
थुप्रो छ, ए थुप्रो छ, भयभरको सबै रहेछ, भयभरको सबै रहेछ। योजना आयोग, योजना आयोग त कता बस्छ कार्यालय?
योजना आयोग र प्रधानमन्त्री।
फेरि यसपालि पनि भेट्न नमान्ने हो कि प्रधानमन्त्रीज्यूले?
हामीले एक दर्जन, लगभग एक दर्जन
हजुर,
प्रधानमन्त्रीज्यूले यसपालि पनि भेट्न मान्नुहुन्न कि बा?
मन्त्रालय आयोगहरू देखिरहेका छौँ, उहाँ भेट्न जाँदै हुनुहुन्छ।
के भन्नुभयो?
प्रधानमन्त्रीज्यूले यसपालि पनि नभेट्ने हो कि हजुरलाई भेट्न नदिने हो कि?
अब त्यो चाहिँ उहाँको कुरा हो, होइन?
हजुर।
मेरो आफ्नो पार्टको काम मैले गर्ने हो, उहाँको पार्टको काम उहाँले गर्नु छ हुन्न।
तपाईँ धेरै पटक
अब त्यो चाहिँ त्योसँग मेरो सरकार रहँदैन, मेरो आफ्नो काम मैले गर्ने हो।
अनि मेयर साहबलाई
मेयर साहब, तपाईँ धेरै पटक यहाँ मन्त्रालयमा आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ, तर तपाईँको माग चाहिँ सुनाइ हुँदैन।
काम हो नि मेरो, काम हो नि मेरो, काम हो नि त।
के सुनाइ गर्दैन? एक तपाईँ स्वतन्त्र भएर मात्रै हो यो सरकारले पेलिरहेको जस्तो लाग्छ कि लाग्दैन?
पेलेको भन्ने कुरा आउँदैन। अब उहाँहरूले सहयोग गर्न सक्नु भएको छैन अहिलेसम्म चाहिँ, त्यो देखिन्छ।
तपाईँ कुनै राजनीतिक दलमा आबद्ध भएर तपाईँ यदि आएको भए तपाईँको माग अवश्य पुरा हुन्थ्यो। तपाईँ स्वतन्त्र भएको कारणले गर्दा अलिकति त्यो भित्र फिल हुन्छ कि हुँदैन तपाईँलाई?
त्यो पनि भन्दिनँ म, त्यो पनि भन्दिनँ। राजनीतिक दल स्वतन्त्र भन्ने कुरै आउँदैन। हामी जनताको प्रतिनिधि हो, जनताको आवश्यकतालाई परिपूर्ति गर्ने एउटा साधन हो हामी, होइन? त्यो चिज हो। उहाँहरूले पनि त्यसरी नै लिनुपर्छ।
मेयर साहब,
पार्टीगत हिसाबले लिनै हुँदैन। यो सिंहदरबारभित्र पार्टी छैन, त्यो सिंहदरबार बाहिर मात्रै पार्टी।
यो हाम्रो सङ्घीय संरचना जुन छ त्यसलाई चाहिँ केन्द्रले नबुझेको
कुरा बुझ्नुभयो नि? सिंहदरबार भनेको सार्वजनिक सेवा सुविधाका लागि।
अनि त्यही त पार्टीका नेता कार्यकर्ताले भेट्नु पऱ्यो भने एकैछिनमा समय मिल्छ, तर एउटा मेयर साहब आउँदाखेरि पनि प्रधानमन्त्री समय दिनुहुन्न भनेपछि अब बुझ्नुहोस् न तपाईँ, राजनीतिक दल स्वतन्त्र कति फरक छ होला?
त्यो त उहाँको सोचाइमा कमजोरी हो नि।
खुट्टा हटाउनु न हौ।
यो भनेको त तपाईँको पार्टी अफिस होइन त, यहाँ त पार्टी अफिस छ र? यो जनताको सेवा सुविधालाई होइन, जनताको चाहिँ योजनालाई, जनताको विकासका चाहिँ होइन आकाङ्क्षालाई परिपूर्ति गर्ने एउटा केन्द्र हो, त्यसरी लिनुपर्छ।
यो पटक चाहिँ के आशा बोकेर आउनु भएको तपाईँ?
मेरो केही पनि छैन आशा, जनताको कोसेली मात्रै हो।
पत्रचार गर्ने।
म चाहिँ पोस्टम्यान हो, चिठी पठाइदिनु भएको छ जनताले, लिएर दिने हो उहाँहरूलाई, यस्तो यस्तो छ है।
मेयर साहब, यो सङ्घीय संरचना चाहिँ केन्द्रले नबुझेको जस्तो अनुभव हुन्छ?
त्यस्तो त त्यस्तै छ अहिलेसम्म चाहिँ, तर केही छैन, त्यो ठुलो कुरो होइन त्यो मेरो लागि चाहिँ। म आफ्नो काम गर्छु।
भनेपछि स्थानीयलाई अब बाइपास नै गर्न खोजेको केन्द्रले?
त्यस्तो पनि नभनौँ, किन भन्नु र, होइन? त्यस्तो पनि नभनौँ। बाइपास गर्ने के गर्ने भन्ने, बाइपास गरेर कहाँ के अरे पालिकालाई बाइपास गरेर सिंहदरबारले कहाँ शासन गर्छ? सबै पालिकाले पालिकाले पालिका छ, पालिकाले पालिका नै पालिका छ, होइन?
सिंहदरबारले भन्छ गाउँ गाउँमा सिंहदरबार छ, प्रधानमन्त्री कार्यालयले भन्छ सिंहदरबार गाउँ गाउँमा छ, यति बेला तपाईँहरू यहाँ आउनै पर्दैन भन्नुहुन्छ।
सिंहदरबार पनि काठमाडौँ महानगरपालिकाभित्र छ।
तर हेर्नुहोस् त, बालेनजीसँग पनि जुवारी खेल्दै हुनुहुन्छ यति बेला प्रधानमन्त्रीले।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, यो कुराहरू भरे गरौँला, अहिले त्यता त्यता जाउँ, पत्र दिउँ पहिला, भरे
मेयर साहबलाई भेट्नु, बालेन शाहज्यूलाई भेट्नु, बिहानै भेट्ने कुरा थियो।
बालेनजीसँग भेट्ने कि नभेट्ने?
कुरा गरौँला।
युवा तथा खेलकुद मन्त्रालय आइपुगेका छौँ, देखिराख्नु भएको छ सिंहदरबारमा धरानका चर्चित मेयर हर्क साम्पाङ यति बेला सिंहदरबार धाउँदा धाउँदा हतोइरान हुनुभएको छ र उहाँ चाहिँ नि वन मन्त्रालय हुँदै भौतिक पूर्वाधार सँगै सहरी विकास, अहिले चाहिँ नि खेलकुद मन्त्रालय आउनु भएको छ। यो सँगसँगै लगभग सिंहदरबारभित्रका सबै मन्त्रालयहरू चाहिँ नि उहाँ घुम्ने र पत्र बुझाउने उहाँको सेड्युल रहेको छ। यो सँगसँगै उहाँ चाहिँ प्रधानमन्त्री कार्यालय पनि जाने भन्ने कुराहरू आएको छ। त्यो सँगसँगै केही महिना अगाडि उहाँ चाहिँ थोत्रे गाग्री बोकेर सिंहदरबार छिर्न खोज्दा हङ्गामा पनि भएको थियो भने अहिले भने शान्तसँग उहाँ सिंहदरबार परिक्रमा गरिराख्नु भएको छ भने उहाँलाई विशेष सुरक्षा पनि व्यवस्था गरिएको छ। नेपाल प्रहरीले वरिष्ठ सहीको कमानमा सुरक्षा परिचालन गरेर उहाँको चाहिँ भेटघाटलाई अझ सहज र मजबुत पनि बनाउनु भएको छ भने सुरक्षाको हिसाबले अलिकति संवेदनशील पनि बनाउनु भएको जस्तो दृश्य देखिरहेका छौँ। हामी यति बेला युवा तथा खेलकुद मन्त्रालयमा छौँ र उहाँको विशेष भेटघाट चल्दैछ माथि र सिंहदरबार।
सरकारले लिएको नीति अनुसार गाउँ गाउँमा सिंहदरबार भनेर जुन प्रकारले भनिएको थियो, यद्यपि प्रत्येक पालिका, दूर दराजका गाउँपालिकादेखि लिएर अन्य जिल्लाहरूबाट पनि अझै सिंहदरबार धाउने यो बाध्यता नारामा मात्र सीमित भएको छ र चाहिँ सिंहदरबार भौतिक रूपमा भने धाउनै पर्ने स्थिति सिर्जना छ र गाउँ गाउँको सिंहदरबार भन्ने जुन प्रकारको उहाँहरूले लिनुभएको नारामा मात्र सीमित भएको छ र स्थानीय सरकारलाई केन्द्र सरकारले अलिकति चाहिँ अधिकार सम्पन्न नबनाएको कारणले गर्दा यो लफडाहरू, यो समस्या आइपरेको भन्ने कुरा आएको छ र चाहिँ स्थानीय सरकारहरूलाई केन्द्र सरकारले अझै पनि आफ्नो मातहतमा राख्ने, पेल्ने र विभिन्न चाहिँ दबाब र प्रभाव दिने भन्ने कुराहरू त काठमाडौँ महानगरपालिकाको पछिल्लो अवस्थालाई हेरेर पनि हामी भन्न सक्छौँ। र त्यहाँको प्रशासकीय अधिकृत जो चाहिँ कुलमान घिसिङलाई 4 महिना कार्यकाल बाँकी रहँदै लात हानेर निकालिन्छ भने एउटा अनुसन्धानमा रहेको, अध्ययनमा रहेको प्रशासकीय अधिकृतलाई चाहिँ ढोका फोरेर चोर बाटोबाट भित्र लाउने यो पनि देखिरहेका छौँ। त्यसैले गर्दाखेरि सरकारले भनिरहेको यो सुशासन, सरकारले भनिरहेको यो समृद्ध नेपाल सुखी नेपालीको नारा मात्र सीमित भएको छ भने ठुलालाई चैन, सानालाई ऐन, साना मानिसहरू जो चाहिँ सरकारको विरोध गर्छ, जसले चाहिँ सरकारको खबरदारी गर्छ, उसलाई सबैलाई समात्दै थुन्नेदेखि लिएर मुख टाल्ने काम सरकारले गरिरहेको छ। यसले लोकतन्त्रलाई कदापि दह्रो बनाउँदैन। यदि चाहिँ गणतन्त्रलाई, लोकतन्त्रलाई जगैबाट चाहिँ बलियो बनाउने हो भने जनताको अवस्था परिवर्तन हुनुपर्छ, व्यवस्था परिवर्तन भएर भएन। अब जनताको अवस्था परिवर्तन नभइकन अझै पनि यसरी नै सरकारले चाहिँ नि यो रवैया देखाउँछ भने भोलि अझ ठुलो देशमा सङ्कट आउन सक्ने स्थितिहरू हामीले आकलन गर्न सक्छौँ, देखिरहेका छौँ। तिनकुनेको हिंसात्मक आन्दोलन तपाईँले देखि नै हाल्नु भएको छ, अन्य कुराहरू छँदैछ। यस्तो आन्दोलनहरू, यस्तो हिंसाहरू कतै नहोस् र कुनै पनि नेपालीको छोरोले, कुनै पनि नेपाली जनताले अकालमा ज्यान चाहिँ मृत्युवरण गर्न नपरोस्। र धरानका मेयर जो चाहिँ जनतामाझ लोकप्रिय हुनुहुन्छ, उहाँले जुन प्रकारले आफ्नो मागहरू लिएर आउनुभएको छ, उहाँको मागहरू सरकारले चाँडोभन्दा चाँडो पुरा होस्, ताकि उहाँले मलाई पानी दे भन्नुभएको छैन, धरानलाई पानी दे, धरानका जनतालाई पानी दे भनेर भन्नुभएको छ। र चाहिँ प्रधानमन्त्रीज्यूले केही समय अगाडि धरान गएर भन्दै हुनुहुन्थ्यो, यदि एमालेलाई भोट दिएर जिताएको भए भने तपाईँले पहिल्यै पानी खाइसक्नुहुन्थ्यो, पाइसक्नुहुन्थ्यो भनेर भन्दै हुन्थ्यो। स्वतन्त्रले जितेकै कारणले धरानीवासीले, जनताले पानी खान पाउँदैन भने यसको मूल्याङ्कन, यसको चाहिँ हिसाब किताब, यसको चाहिँ लेखाजोखा पनि धरान जनताले गर्नेछन् भन्ने हामीले चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र मेयर साहबले चाहिँ काठमाडौँको मेयर बालेन शाहलाई पनि भेट्ने र उहाँलाई परेको समस्याको लागि केही सहानुभूति दिने भन्ने कुराहरू पनि आएको छ। त्यो सँगसँगै कुलमान घिसिङ जो चाहिँ अहिले नयाँ शक्ति निर्माण गर्ने पक्षमा हुनुहुन्छ, उहाँ सँगसँगै यति बेला पनि सहकार्य गर्ने हो कि भनेर कुलमान घिसिङसँग पनि उहाँले भेटघाट गर्ने कार्यतालिका रहेको छ भन्ने कुरा आएको छ। र उहाँले चाहिँ धराने जनताको लागि पटक पटक यसरी यो चाहिँ पाँचौँ पटक हुन्छ होला सिंहदरबार छिर्नु भएको, यो दुःख यो जुन प्रकारले उहाँले पाइराख्नु भएको छ त्यस्तो दुःख कसैले पाउनु पर्दैन, ताकि स्थानीय सरकारलाई बलियो बनाएर अधिकार सम्पन्न बनाएको खण्डमा यो अवश्य पुरा हुन्छ भन्ने हामीले आकलन गर्न सक्छौँ। मन्त्रीज्यूहरूको आवजाव चलि नै रहेको छ, अन्य विशिष्ट अधिकारीहरू पनि सिंहदरबारतर्फ छिरि नै राख्नु भएको छ। तर सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भनेर जनताले अझै सिंहदरबार छिर्न नपाउने यो चाहिँ नि जुन प्रकारको व्यवस्था छ, अवस्था छ, यसलाई परिवर्तन गरेर जो कोही नेपाली जनताले सिंहदरबार छिरेर गाउँ गाउँमा सिंहदरबारको नारा मात्र होइन, यो चाहिँ नि व्यवस्थामै लागू गर्नुपर्छ, व्यवहारमै लागू गर्नुपर्छ भन्न चाहन्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।